वैदिक विज्ञानलाई आधुनिक समयमा कसरी अपनाउने भन्ने विषयमा केन्द्रित रहेर नेपाल महर्षि वैदिक फाउण्डेशनको आयोजनामा 3 दिने वैदिक विज्ञान तथा आधुनिक विज्ञान महासम्मेलन सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय महासम्मेलनमा आधुनिक विज्ञानको उपलब्धिहरूमा आधारित भएर कसरी वैदिक विज्ञानले जीवनका सिद्धान्तलाई जीवन्त बनाएको छ र समाजको प्रत्येक क्षेत्रमा लागुतुल्य बनाई यस ब्रह्माण्ड तथा समाजलाई आलोकित गरेको छ भन्ने जानकारी दिनका लागि कार्यक्रमको आयोजना गरेको आयोजकको भनाइ छ। वैदिक विज्ञान तथा आधुनिक विज्ञानले वैदिक परम्परा अनुसार सँगै प्रकृतिको नियमाकुल जीवनलाई सामञ्जस्य गर्न सक्नेछ भन्ने ज्ञान दिएको आयोजकले जानकारी दिएको छ। सम्मेलनमा वैदिक विज्ञान र स्वास्थ्यको अन्तर्सम्बन्धका बारेमा विस्तृत प्रस्तुति भएको विज्ञले बताएका छन्।
ध्यान भनेको हाम्रो बाहिरको कन्सियस माइन्ड, जो सचेत मन भनिन्छ, यो सचेत जागृतिलाई हामीभित्र युनिभर्सल जागृति हुन्छ, अनन्त आत्मसत्ता हुन्छ। मैले अघि पनि भने, त्यो आत्मसत्तासँग जब हामी कनेक्टेड हुन्छौँ अनि के हुन्छ त भन्दाखेरि हामीले आफ्नै सत्तालाई हासिल गर्छौँ, स्वमा हामी स्थापित हुन्छौँ। स्वस्थ भनेको के हो त? स्वस्थ भनेको, स्व भनेको के हो त भन्दाखेरि आत्मसत्तामा स्थापित हुने भएको अवस्थालाई हामीले स्व भन्छौँ। स्व भनेको म आफू हो नि त। आफू के हो त? यो नङ त होइन, मेरो कपाल त होइन। स्व भनेको त भित्रको चैतन्य सत्ता हो, त्यो आनन्दको सत्ता हो। जब व्यक्ति आनन्दित हुन्छ, व्यक्ति स्वस्थ हुन्छ। तपाईँले हेर्नु होला, एभरेजको ल अनुसार जो मान्छे साँच्चै नै आनन्दित हुन्छ नि, त्यो मान्छे स्वस्थ हुन्छ। टेन्सन, स्ट्रेस, आज मेडिकल साइन्सले 85% रोगको कारक तत्त्व के भन्छ भने स्ट्रेस, टेन्सन भन्छ। त्यसैले जब हामी भित्र ग्राउन्डेड हुन्छौँ, भित्र हामी अन्तर्मुखी हुन्छौँ, शान्त हुन्छौँ, आनन्दित हुन्छौँ भने हाम्रो स्नायु प्रणालीले स्वाभाविक रूपमा काम गर्न सुरु गर्छ। स्वाभाविक काम गर्नुलाई डाक्टरहरू भन्नुहुन्छ normalization. Normalization is the optimum stage of health. स्वास्थ्यको चरम बिन्दु के हो भन्दा सामान्यीकरणको सिद्धान्त हो। हाम्रो शरीर स्वाभाविक रूपमा जब त्यति बेला काम गर्छ जब सिस्टम रिल्याक्स छ। मेडिटेसनले के गर्छ त? सिस्टमलाई सेटल गर्ने काम गरिदिन्छ। कन्सन्ट्रेट गर्ने होइन, कन्ट्रोल गर्ने होइन, फोर्स गर्ने होइन कि यसलाई शान्त गरिदिने बित्तिकै नियमित रूपमा रक्त सञ्चार हुन्छ, नियमित रूपमा अक्सिजन सर्कुलेसन हुन्छ।
शरीरलाई स्वस्थ नबनाई कुनै पनि कर्म गर्न नसकिने वैदिक विज्ञहरूको भनाइ छ। नेपालको उर्वर भूमिमा विभिन्न विषादीको प्रयोगले दूषित भएका कारण वैदिक कृषिको थालनी गर्नुपर्नेमा वैदिक विज्ञहरूले जोड दिएका छन्।
शरीरलाई स्वस्थ नबनाइकन हामी कुनै पनि कृत्यहरू गर्न सक्दैनौँ, चाहे धार्मिक कृत्य होस् या सामाजिक कृत्य किन नहोस्। हरेक क्षेत्रमा निम्ति पहिले शरीरै स्वस्थ हुनुपर्छ। हाम्रा यो अहिलेको जुन 3 दिने कार्यक्रमले पनि के बतायो भने वेदले कृषिलाई जुन आधुनिकीकरण अहिले गरिँदैछ त्यो वैदिक कृषि कसरी बनाउन सकिन्छ। जसरी अहिले पृथ्वीलाई के गरियो, अनेकौँ रासायनिक मलको प्रयोगबाट त्यो पृथ्वी नै दूषित बनाइयो। पृथ्वी दूषित भएपछि त्यहाँबाट उत्पादित वस्तुहरूमा त वेदले बताएका एउटा शुद्ध सात्विक कुराहरू त त्यहाँबाट उत्पादन हुन सकेन। त्यसैले अहिलेको यो कार्यक्रमको छलफलबाट यहाँ वैज्ञानिकहरू आउनुभएको छ, उहाँहरूले के दिनुभयो भने वैदिक कृषिलाई चाहिँ अब नेपालमा यो एउटा वैदिक राष्ट्र यहीँ नै हो र वेदको प्राकट्य पनि यहीँ भएको हुनाले यस्तो उर्वर भूमि अहिले जुन कङ्क्रिटको भूमि बनेको छ त्यसलाई चाहिँ अब प्राचीन सभ्यतामै लगेर त्यसलाई जुन अर्ग्यानिक खेती भनिन्छ नि, गाईबस्तुको पालन पोषणबाट त्यसलाई शुद्ध, पृथ्वीलाई पहिले शुद्ध बनाउने। पृथ्वी शुद्ध भनेपछि हाम्रो देउ शान्ति र अन्तरिक्ष गुम शान्ति होइन, र हरेक कुरा चाहिँ शान्तिको थापनाको निम्ति के गर्नु पर्यो, हरेक कुरामा चाहिँ शुद्ध सात्विक बनाउनु पर्यो र वैदिक कृषिलाई चाहिँ पुनः प्रारम्भ गरेर चाहिँ हरेक वस्तुमा सात्विकता ल्याउनको निम्ति यो कार्यक्रमले चाहिँ विशेष जोड दिएको छ।
महासम्मेलनको उद्घाटन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको थियो। उक्त महासम्मेलनमा नेपाल, भारत, अमेरिका, क्यानाडा तथा युरोप लगायतका आधुनिक वैज्ञानिकहरू, वैदिक विज्ञहरू र विशिष्ट सन्तहरूले भाग लिएका थिए। अन्तर्राष्ट्रिय महासम्मेलन नेपाल प्रज्ञा प्रतिष्ठान भवनमा सम्पन्न भएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।